यति बेला रुपन्देही प्रचार र प्रतिष्ठाको शिखरमा छ। परम्परावादी दललाई अस्तित्व जोगाउन र नयाँलाई पुरानाको आधार शिविर भत्काउनु छ। प्रतिष्ठा र प्रतिशोधको तराजुमा रुपन्देही चर्चामा छ। यद्यपि उपनिर्वाचनको मिति आउन अझै 4 महिना बाँकी छ। आउँदो कार्तिक 17मा रुपन्देही सहित मनाङको प्रदेश सदस्यको पनि उपनिर्वाचन हुनेछ। पुराना दलहरूको जनताले विकल्प खोजिरहेको बेलामा बालेन र कुलमानहरू पनि राष्ट्रिय राजनीतिक मैदानमा पस्ने देखिएपछि पुरानाको विरासत गुम्ने र नयाँले इतिहास चुम्ने देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाहको सल्लाहकार सन्तोष गिरी र कुलमान घिसिङको चर्चाले रुपन्देही 3 झनै रोचक बन्दै गएको हो। रासपा सभापति रवि लामिछानेमाथि राजनीतिक पूर्वाग्रह र प्रतिशोध अनि बालेन र कुलमानमाथि सत्ताधारीको बदलावले काम गरिरहेको छ। सत्ताधारीप्रति वाक्क दिक्क जनता उपनिर्वाचनमा मै हुँ भन्ने एमाले कांग्रेस र माओवादीको धोती खुस्काइदिने पर्खाइमा छन्। जनतालाई ढाटेर देश लुटेर मोज मस्ती गरेका एमाले कांग्रेसलाई नयाँ अनुहारको प्रवेशले धरौटी जोगाउन पनि मुस्किल हुने देखिन्छ। रविलाई प्रतिशोधले जेलमा त्यही भैरवामा थुन्नुले पनि सत्ताधारीप्रति जनताको घृणा र आक्रोश बढी छ। यसैमा पनि जहाँ जहाँ रविलाई हिरासतमा राखिन्छ त्यही त्यही रासपाको जनाधार बलियो भएको देखिन्छ। राजनीतिमा आउनु अघि रविलाई चितवनमै थुनियो। चितवन रासपाको बलियो गढ बन्यो। फेरि पनि चितवनमा निर्वाचन भए ठूला दलको हविगत उस्तै हुने देखिन्छ। पुराना दलका विवादास्पद र भ्रष्ट अनुहारहरू पनि चर्चामा छन्। कृषि मन्त्री हुँदा मल पनि दिन नसकेका पूर्व कृषि मन्त्री मार्क्सवादी विद्वान तथा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल पनि सुरसारमै छन्। यस्तै नक्कली भुटानी शरणार्थी काण्डमा उपाधि हासिल गरेका कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पनि चर्चा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणको अपराध उनीमाथि छ। खाँडको उम्मेदवारी दर्ताको समयसम्म मुद्दाको किनारा लागे मात्रै उम्मेदवार बन्न सक्ने देखिन्छ। एमाले भित्र पनि प्रतिस्पर्धी आकांक्षीहरूको भिड छ। 2079 को निर्वाचनमा राप्रपाका दीपक बोहरालाई साझा उम्मेदवार बनाएको एमाले यसपटक एक्लै भिड्ने तयारीमा छ। आगामी निर्वाचनका लागि रुपन्देही 3मा एमाले खिमलाल भट्टराईलाई उम्मेदवार बनाउने लगभग निश्चित जस्तै छ। तर भट्टराईसँगै व्यवसायी शशि पौडेल, पूर्व प्रदेश सांसद दधिराम न्यौपाने, पूर्व मेयर हरि अधिकारी र निर्वाचन आयोगका पूर्व सदस्य भरत पोखरेलहरूको चर्चा छ। राप्रपा भित्र पनि भावनात्मक लहरसहित पारिवारिक उत्तराधिकारीको खोजी भइरहेको छ। जिल्ला कार्य समितिले सिफारिस गरेका 6 जना मध्ये स्वर्गीय बोहराका छोरा प्रज्वल र गौरव, नातनी स्वास्ति थापा प्रमुख आकांक्षी हुन्। बोहराले यस क्षेत्रबाट 36,717 मत प्राप्त गरेका थिए। रासपाले अहिलेसम्म उम्मेद्वार टुङ्ग्याएको छैन। बिहिबार पत्रकार सम्मेलन गरेर टुङ्ग्याउने बताइएको छ। यद्यपि सागर ढकाल, मधु अर्याल, ज्ञानो पौडेल जस्ता नाम चर्चामा छन्। रुपन्देही 3 उपनिर्वाचन केवल एक प्रतिनिधि चयनको प्रक्रिया मात्रै होइन। यो उपनिर्वाचनले 2084 को आम निर्वाचनको छनक देखाउनेछ। सत्ताको बलमा मनपरी गर्ने कांग्रेस एमालेलाई गतिलो गरी खुट्टी देखाइदिनेछ।